ए बिगौती खाइ यस्तो छ साथी हो। हेर्नुहोस् है, पछाडि गाई पनि देख्दैछ।
भित्र लाएर नि नानी छोपिराखिदिनु ल।
हुन्छ हुन्छ।
ए हेर्नुहोस् है, हामी चाहिँ बिगौती खान आएको छ है गान्तोकबाट पेसोकमा। ए हेर्नुहोस्, ए घरमा गाई नपालेकोदेखिको बिगौती खान नपाएको, फेरि परदेशमा बसेकोले गर्दाखेरि परदेशमा त कसले बिगौती दिने र यसपालि चाहिँ छुट्टीमा घरमा आउँदाखेरि ठिक्कै बाँगा छनाकोमा चाहिँ गाई बियाएको रहेछ र 15 वर्ष बादमा चाहिँ बिगौती खाने यसरी मौका पाएँ। हेर्नुहोस् है, हेर्नुहोस् है, मलाई पनि लु थपौँ थपौँ अलिकति। ए हेर्नुहोस् है, ए कफी मगमा कफी खाएको भन्नुहुन्छ होला, यो चाहिँ बिगौती हो।
भयो ल भाइ,
हेर्नुहोस् है, अब यो बिगौती चाहिँ फेरि गाई ब्याएपछि नचोकी चालसम्म घरमा लाँदैन, घरमा लाने अब हाम्रो परम्परा छैन र गोठमै यसलाई जति सक्दो चोखो निदो गरेर गोठमै खाने चलन छ र गोठमै खाएर यसको भाँडाहरू यहीँ पखालेर घरमा लाने।
मिठो भोलि नै आउन त तिमीलाई भोलि पनि दिन्छ नि त। भयो भयो, अब यति नै हो।
र यसरी हेर्नुहोस् है, म गोठमै खाँदैछु, तपाईँलाई अब लाइभ देखाइदिउँ। ए लाइभ अरे गोठमै हेर्नुहोस् है, मैले गोठमै बिगौती खाँदैछु।
भन्दैछ। दिमालाई माग्नुहोस्, दिमालाई। दिमा अलिक दिनुहोस् भने खोइ।
लु हेर्नुहोस् है साथीहरू,
दिमा, दिमा भन्नुहोस्,
गोठमै खाएको प्रमाण चाहिँ यसरी देखाएँ।
दिमा भन्नुहोस्,
हेर्नुहोस् है,
दिमा भन्नुहोस्, दिमा अलिक छिटो छिटो।
गाईको कुँडो पकाउनु लागि दाउराको जोगाड हो। यसरी गाउँघरमा यसरी दाउराको जोगाड गर्छ। यो दाउरा अब भारमा यसरी राखेको हुन्छ र मुनि यसरी कुँडो पकाउँछ। त्यो कुँडोको त्यो पकाएको त्यो आगोको धुवाँ तातोले चाहिँ दाउरा यसरी सुकेपछि बर्खाको सिजनमा चाहिँ पानीले भिज्दैन र बर्खाको सिजनमा बाहिर चिसो हुन्छ, त्यसमा चाहिँ अब यो दाउराले यहाँ कुँडोहरू पकाउनु गर्छ। अहिले त अब पानी परेको छैन, त्यति उयो गर्न बाँसहरू यताउता दाउरा भेटेपछि यहाँ हेर्नु, यी गाईको सिट्टाहरू यसरी राखेको हुन्छ र यो सिट्टाहरू पनि अहिले अब यो काँचो अम्लिसोको सिट्टा यसरी राखेको हुन्छ। पछि यसको पनि अब हिउँदो लागेपछि यसको उयो काम हुन्छ। हेर्नुहोस् यहाँ यसरी थाक पारेर राख्छ। हेर्नुहोस् है, अम्लिसोको यसरी सिट्टाहरू यो त्यसै राखेको भने यो यसरी हिउँदोमा दाउरा बाल्छ, यसको कुँडोहरू पकाउनु काममा आउँछ। कुँडो पकाउनु साथसाथै यसरी कोही बेला के के बरबिजन लाउँदाखेरि बरबिजन बार्नु यसरी काम लाग्छ। मल खाडी भन्छ, यो गाईको मल फ्याँक्ने व्यवस्था यसरी गरेको हुन्छ। यो बारेर उयो गरेको हुन्छ, तर यो बार चाहिँ ढलेछ। अब यसलाई फेरि बारेर ठिक्कै उयो गर्नुपर्छ। र तल्लो रहेको यो मुनिपट्टिको रहेको बारी केही सागसब्जी रोप्न काममा आउँछ। यसरी बारीमा यसरी लगाएको छ, खोर्सानी मात्रै लगाएको रहेछ। अहिले चाहिँ बारी बाँझो मारिरहेछ। यो तल्लोपट्टि त झन् बाँझो पनि मारेको छैन, हेर्नु झारहरू उम्रिरहेछ। बारीको मालिक सायद छैन होला अहिले। हेर्नुहोस् है, फ्याँक्ने यसरी जग्गा राखिएको हुन्छ। यहाँबाट चाहिँ सजिलैसँगले सोरेर यो मुनि मलखाँडीमा फ्याँक्ने व्यवस्था गरिन्छ। र यसरी गाईको गँत यसरी बगेर कोही बेला यो गँतलाई पनि किराहरू गर्नु मार्नु या त फसलतिर लगाएर फसललाई राम्रो उब्जनी बनाउनु लागि प्रयोग गरिन्छ। गोठमा यसरी नाम्लो हो, यो नाम्लो यसरी राखेको हुन्छ है। हेर्नुहोस्, यो नाम्लो यसरी बनाएको छ। अब पहिला जस्तो बाटेको त्यो नाम्लो पाउँदैन, यसरी सिमेन्टको बोराको यसरी बनाएको हुन्छ। त्यो नाम्लो पाउनु। यसमा हाम्रो झ्याम्पल राखेको छ यहाँ, झ्याम्पल सँगसँगै ऊ फर्सी पनि राखेको रहेछ। कोही बेला यसो सब्जी खानुहुन्छ, दाउरा राखेको हुन्छ। ए अब यहाँ हेर्नुहोस् है, छुरी पन्चरो यसरी राखेको हुन्छ। अब त्यो सँगसँगै अरू खोलेमा मिसाउने उयोहरू छ। यहाँ यी लालटिन, बत्ती गइहाल्यो भने यो लालटिनले काम गर्छ। मट्टी तेलले जलाउने यो लालटिन हो। अब ल्यान्टर्न होला, लालटिनै भन्छ नेपालीमा। यी खोसिएर राखेको हुन्छ। अरू व्यवस्था यहाँ हम्बरहरू राखेको छ कुनामा, यसरी काठहरू राखेको हुन्छ।
यो जोगाड हो, गाउँघरमै दोरीहरू यसरी राखेको हुन्छ। यो बाल्टी दुध धुने बाल्टी हो,
नानीको डिममा खै
यसरी जोगाड। अहिले अब यसरी हात उस गर्नु पन्जाहरू यसरी राखेको हुन्छ। पिरामा बसेर यसरी अब दुध धुइन्छ। यो झिक्राको झाडु, यसले अब यो गाईको रहेको गोबर सोतर सोर्छ। गाईको सोतर चाहिँ यसरी, यो सोतर यसरी लगाएको कारण चाहिँ मल अलिक बेसी बनाउन गाईले हगेको गोबरसँग मिसिएर यो गाईलाई तातो पनि हुन्छ, सोतरहरू छ नि त। र पछि यसलाई एक रात राखिसकेपछि यसलाई सोरेर सबै मलको रूपमा प्रयोग गरिन्छ, मलखाडीमा फ्याँक्छ र पछि गाईको गोबरसँग कुहिएर मल हुन्छ। गोठमा चाहिने सामानहरू यसरी राखेको छ, भाँडा, बाल्टी, जर काटेर यसरी सिटर राखेको छ, पानीको डोल, पाइपहरू, सिँढी, काठको सिँढी। यो हेर्नुहोस् अर्ग्यानिक सिँढी भनौँ न, अब काठको सिँढी यसरी बनाएको हुन्छ। ए यहाँ यो चाहिँ सागको, रायो सागको बिजन हो। यहाँ यसरी इस्कुस लगाएको रहेछ। डोको यसरी, डोको पनि काममा आउँछ र डोको पनि यसरी राखेको हुन्छ। यो कुखुरालाई पानी दिने भाँडा, कुखुराको खोर भयो। यहाँ कुखुराको हेर्नुहोस् है दैलो, यो चाहिँ ढप्पु दैलो, यो चाहिँ यसरी लगाइन्छ। यो उठाएर चाहिँ यसरी लगाएर चाहिँ यहाँ चेक दिन्छ, चुकुल दिन्छ। अर्को यहाँ चाहिँ यसलाई पनि यसो गरेर चाहिँ यसरी लगाउँछ। हेर्नुहोस् है यहाँ कसरी लगाउँदो रहेछ, यसरी लगाएर यसरी चाहिँ यो बन्द गर्छ। यसरी लगाएपछि चाहिँ अब यसलाई खोलेर राखिदिउँ। यी माथि यसरी चाहिँ यसरी व्यवस्थित ढङ्गमा बनाएको हुन्छ कुखुराको खोर। यो पुरानो टेक्निक हो यो बनाउने। सुँगुर खोर बनाएको छ, तर सुँगुर यहाँ छैन रहेछ, सुँगुर अघि माथि खेल्नु दियो भने राम्रो भन्छ, तकडा हुन्छ भन्छ। हाम्रो त अब प्रायः बजारको बजारमै हुन्छ र आजै बारीमा आएर बारीमा पुरा खेल्ने उयो गर्दैछ, रहर गर्दैछ है। हेर्नुहोस् केटाकेटीहरू त यस्तै त हो, के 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 खेल्नु भन्छ। ऊ छुत्ता भन्दैछ, फ्याँक्नु भन्दैछ।
खानु।
के खाँदैछ? 1.5 वर्षको भयो छोरो, यी बिगौती खानु। यी
अब हेर्नु हेरे गरे।
बिगौती हाम्रो छोरोले पनि
दिनुहोस् भन्नुहोस्।
पापाले के गर्नुहुँदैछ?
1.5 वर्षमा बिगौती खाँदैछ हाम्रो छोरोले पनि।
पापाले के गर्नुहुँदैछ?
तातो छ नि त नानु, आथा आथा। फु गर्नुपर्छ। फु गर्नुहोस्, आफै गर्नुहोस्, आफै फु।
चाइनाको नानी के भएको? चाइनिज नानी हो। अँ।
आथा छ है, आथा बिस्तारी ल भाइ, आथा मिठो भयो, मिठो। हाम्रो छोरोले बिगौती खाएको है फर्स्ट टाइम 1.5 वर्षमा।
आ गर्नुहोस्, खै आ गरिदिनु भएको खै, खै आ गर्नुहोस्। हातले मिठो भनेर देखाइदिनुहोस्।
यसरी देखाउँछ नि त हाम्रो अहिले। ए गाउँघरमा चाहिँ यसरी राख्छ है कुखुरा चल्ला। यस्तै छ हाम्रो गाउँघर, हेर्नुहोस् है। पारी गाउँ, घाम यस्तो मजाले लागिरहेछ आज चाहिँ। लु हेर्नुहोस् हाम्रो गाउँ, हेर्नुहोस् है। ए गाउँघरमा यस्तै हुन्छ। यो कुखुराको खोर, यो सुँगुरको खोर, एक चरण हाम्रो गाउँ हेर्नुहोस् है। घाम चाहिँ टनटनी लागिरहेछ। हेर्नुहोस् है, तपाईँहरूलाई अब सुँगुरको खोर देखाउँदैछु म, आउनुहोस् है। यहाँ चाहिँ हाम्रो निछाहरूले यसरी सुँगुर पालेको छ, हेर्नुहोस् है सुँगुर। ए ए ए भन्दै सुँगुरले के ल्यायो ए भन्दैछ। ए यस्तै छ त्यो पारीदेखि डाँडा तारेभिर, यता पारी देखिने कालेबुङ, यो पारी देखिने हरियो डाँडा चाहिँ मङमाया, छोटा मङमाया लेक गाउँ भन्छ। अब हेर्नुहोस् है हाम्रो यहाँ गाईको उयो चाहिँ गाईको गोठ छ है यहाँ चाहिँ। यहाँ हाम्रो छनाले बिगौती उयो गर्दैछ। यी बिगौती उम्लेको हेर्नुहोस् है।
कसलाई देखाउँदैछ फेरि यसले?
हजुर
यो नामितले हिजो धोएर राखेको होइन?
गाउँघर यस्तै छ, गाउँघरमा पानीको अलिक समस्या छ यहाँ।
कम्तीमा दिन्छु। ल एकैचोटि।
लु यो पेला पनि धोइदे मेरो काम।
यो गर्लाङ डाँडा गाउँ, यहाँ पानीको समस्या चाहिँ हेरिहाल्नुहोस्।
ऊ खरा धोएको हो कि खरानी फेरि है।
गाईलाई कुँडोको लागि पोस्काठ, मकै, ए तेरिका के हुन्छ अन्त।
ए नदेखाइबस् न हौ। दियो दुईजनालाई।
यहाँ हेर्नुहोस् अब यसरी बारीमा मकै यसरी लगाएको छ।
कसलाई देखाउँदैछ यसले?
त्यसै हो, भिडियो बनाएको हो।
ए खै कसलाई यति यति भए हुन्छ नानी धेरै त।
यो बारी चाहिँ खाली रहेछ उता चाहिँ।
कम्ती कम्ती त्यो नि।